आज दाङ्ग तुल्सिपुरमा भारी वर्षा परिरहेको छ र त्यसै क्रममा त्यसको नजिकै भनौँ केही समयपछि यो नाला यहाँनिर फुटिरहेको छ, बुझिएर हैन, जति पनि कचेरा थिए त्यो नालामा बुझेर यहाँनिर अहिले बाहिर आइरहेको छ। यहाँनिर देख्नुहोस् यत्रो घर बनिरहेको छ, त्यसको नजिकै नाला रहेको छ। यो घर ढल्ने या त बग्ने सम्भावना धेरै रहेको छ। यतिखेर तपाईँहरू जहाँ हुनुहुन्छ जसरी बसिरहनु भएको छ तपाईँले आफ्नो ख्याल गर्नलाई हावाहुरी एकदमै चलिरहेको छ भने अहिले यहाँनिर देख्न सक्नुहुन्छ यो नाला जमिनदेखि एकदमै बगिरहेको छ। त्यो अब जमिनदेखि यो नाला फाटेको हो, नाला बुझिएर आएको हो। हेर्न सक्नुहुन्छ यहाँनिर एकदमै धेरै पानी बगिरहेको छ, धेरै नाला कचराहरू भरेको, तर यहाँनिर नाला फुटिरहेको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै जोखिमपूर्ण रहेको छ। यो जुन नजिक रहेको छन् यो घरहरू बनिरहेका छन्, खोला नालामा घरहरू बनिरहेका छन्। यो खोलामा बढ्ने हुन्छ, कतिखेर बाढी आउँछ, कतिखेर पानी आउँछ, त्यो हामीलाई थाहा हुँदैन। त्यसरी पानी बगिरहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ पुरै चारैतर्फ पानी नै पानी भएको छ। यो चाहिँ मा रहेको बस पार्कको नजिकै रहेको छ। यतिखेर तपाईँहरू जहाँ हुनुहुन्छ जसरी तपाईँहरू हिँडिरहनु भएको छ कृपया धैर्यसँग बसिदिनु होला, आफ्नो ज्यानलाई ख्याल गरेर बस्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यो चाहिँ अघिदेखि बगिरहेको छ, झन् झन् ठुलो ठुलो हुँदै गइरहेको छ। यो चाहिँ बिजुली पोल रहेको छ, यो बिजुली पोल र पानी बगिरहेको छ होइन, डेन्जरस रहेको छ, धेरै खतरा रहेको छ। र यहाँनिर बिजुली पोल नजिकै हेर्न सक्नुहुन्छ, यहाँनिर बिजुली पोल रहेको छ। यी कसरी आकाश पत्किन थालेको छ। बिजुली पोल तल यो बिजुली पोल ढल्ने सम्भावना रहेको छ, यहाँनिर करेन्ट लाग्न सक्छ। तर म नजिकै छु, तर म त्यहाँ जान चाहन्न किनभने त्यो पोल कतिखेर ढल्न सक्छ, कतिखेर त्यो होइन अब आउन सक्छ, थाहा छैन। त्यही भएर हेर्न जेसिबी आइरहेको छ। अब यहाँको नगरपालिका यहाँ वडा हुन्छ होइन, सरकारले के गर्न सक्छ, तत्कालै यो भिडियो हेरेर यसलाई बनाइयोस् होइन, यसलाई बनाइयोस्, राम्रोसँग सही तरिकाले बनाइयोस् भन्न म यो अनुरोध गर्न चाहन्छु। सरकारले पनि यतिखेर धेरै ध्यान दिनुपर्ने हुन्छ, धेरै काम गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यो नाला त बनायो, कस्तो बनायो हेर्न सक्नुहुन्छ, बुझिने नाला। तर हामीले पनि धेरै ख्याल गर्नुपर्ने हुन्छ यस्तो नालाहरूमा, नाला जुन बगिरहेको छ त्यो घरको नजिकै हामीहरू होइन टाढा बस्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ एकदम पानीहरू बगिरहेको छ, पानी आइरहेको छ। अनि घर छ, यो घरको नजिकै पनि, अनि त्यसको साथसाथै पोल पनि कतिखेर ढल्न सक्छ थाहा छैन। दाङ्ग तुल्सिपुरमा रहेको बस पार्कको नजिकै पानी भारी वर्षा परिरहेको छ भने अन्त ठाउँमा पनि परिरहेको छ होला। अहिले यो बारिस रोकिएको छैन, लगभग लगभग 1 घन्टा भइसक्यो। अब खोला नालाहरू बढिरहेका छन्। यो पाटी खोला भनौँ न होइन, बस पार्कको नजिक रहेको यो जुन नाला छ यसमा पनि धेरै पानी आइरहेको छ। अब यतिखेर जति पनि नालामा हुनुहुन्छ, जति पनि खोलाको नजिक हुनुहुन्छ, उहाँहरू धेरै सतर्क भइदिनु होला। अहिले 1 घन्टा भइसक्यो, अहिलेसम्म जुन यहाँनिर बारिस रोकिएको छैन, निरन्तर भारी वर्षा परिरहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ जुन नाला फुटेर यस्तो भइसकेको छ भने अझ धेरै कति नालाहरू फुटिरहेका होलान्, कति नालाहरू भत्किरहेका होलान्। मलाई त लाग्छ यो पोललाई एकदमै एकदमै पोलको डेन्जर भएको हुन्छ यो पोल। यसमा बिजुली होइन, यसमा अब खरबुज ढल्यो भने लाइन भनौँ न, त्यो मेरो बल्ब बलिरहेको छ, यो चाहिँ बल्ब बलिरहेको छ, अहिले लाइन छ। बाइचान्स होइन धेरै नाला भत्क्यो भने यो ढल्यो भने अब जोखिम एकदमै छ। त्यो कारणले यसलाई सही तरिकाले बनाइयोस्। यो इन्जिनियर बनाउने पनि कस्तो इन्जिनियर रहेछ भने होइन, यो कुन चाहिँ भुस्टिक्रे इन्जिनियर रहेछ हो, यो जहाँनिर नाला छ वहीँनिर यो पोल बनाएको छ। अब यो कतिखेर ढल्न सक्छ, कतिखेर भत्किन सक्छ के थाहा है। हेर्न सक्छ यहाँनिर यो पुरै पानी पनि बगिरहेको छ, त्यहाँनिर फेरि एउटा पोल पनि छ। यो भुस्टिक्रे इन्जिनियरै भन्नुपर्छ यो।